सायद तपाईँहरूले पनि यो सोच्नु भएको थिएन होला, आकलन गर्नुभएको थिएन होला यो किसिमको रिजल्ट आउँछ भनेर। तपाईँहरूले सायद रास्वपाले पनि आकलन गरेको थिएन होला। रिजल्ट आउँछ, हामीले ल्याउँछौँ, सिटहरू हाम्रो आउँछ, हामीले जित्छौँ भन्ने आकलन त त्यो आफ्नो पक्षमा छँदैछ। तर यो किसिमको बहुमत आउनु 120 21सम्म जितिसक्नु भएको छ तपाईँहरूले, अब 25 पुग्ला अथवा समानुपातिकबाट त्यो छुट्टै छ भोटहरू। तपाईँहरूले निर्वाचन अगाडि गरेको आकलन र अहिले रिजल्ट आइसकेपछिमा के फरक छ?
हामीले स्पष्ट एउटा कुरा आम जनताले बुझ्ने भाषामा के राखेका थियौँ भने हाम्रो अब प्रधानमन्त्री बालेन शाह, बालेन्द्र शाह भनेका थियौँ हो। त्यो त्यत्तिकै भनेका त थिएन होला। यो त माहौल यस होइन, हामी दुई तिहाईको अगाडि पनि पुग्छौँ भन्ने सोच थियो।
बहुमत आउँछ भन्ने तरिकाले भन्नुभएको थियो, दुई तिहाईसम्म चाहिँ सोच थिएन होला सायद।
समग्रमा सबैले कर्म गरियो भने हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर त हामीले सिधै पहिले घोषणा गरेको होइन र, यो माहौल आउनुभन्दा अगाडि घोषणा गरेको होइन र। रास्वपाको प्रधानमन्त्रीको क्यान्डिडेट को भन्यो भने हामीले सिधै राखेको होइन र जनतालाई।
हो।
अनि त्यो त घाम जतिकै छर्लङ्ग छ त। अनि त्यस पछाडि हामी सबैजना आफ्नो ठाउँमा लाग्यौँ, खट्यौँ, जनताको माया पायौँ, त्यसपछि देश विदेशबाट सपोर्ट पायौँ, साथ पायौँ, माया पायौँ।
त्यति बेला नै माहौल सोच थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center।